त्यही हो, अब अलिअलि मटिराबाट यो पूजा बिचरा गरिदिन्छ हो, के गर्नु अन्त। यो साइडबाट खिच्नुहोस् न, यताबाट चाहिँ मजाको भेट्छ तपाईँले। यो जिउ डल्लै निकाल्नुहोस् न, त्यहाँदेखिको खिचेर क्या।
हजुर।
दुईवटा छ तपाईँको, हेर्नुहोस् न उसको आकार त्यहाँ, रुद्राक्ष मालाको आकार अलग्गै छ, ठुलो थियो तपाईँको।
हजुर, पुरानै हो।
हजुर, पुरानो त्रिशुल सबै प्रायः लाइट पनि छैन, बिचरा। अनि हजुरहरूलाई नमस्कार। र भोलिको हाम्रो जुन चाहिँ महाशिवरात्रि पूजा छ र हामीले अब आजदेखि नै कार्यक्रम, यो पूजाको कार्यक्रम उठाइरहेको छौँ। र योपालि यस्तै नै अलिकति हामी अलिकति दुखित घडीमै छौँ, किनकि योपालि अलिकति गणेश देवले अलिकति दुःख दिएको कारणले गर्दामा हामीले अलिकति योपालि पहिलाको जस्तो चाहिँ गर्नु सकिनँ। कारण चाहिँ किन भनेदेखि अब गाउँघरदेखि धेरै टाढो नै भएको यो मन्दिर हुनाको कारणले गर्दामा र योपालि हामीले अब पूजा त आँट्नु त आँटेको छौँ हो। अब 3 दिन 4 दिनको टाइम लिएर अब भोलिको पूजा के कस्तो हुन्छ कार्यक्रम हामीले त अब राम्रै सोचेको छौँ। र हामीले योपालि अब कुनै प्रचार पनि गर्नु सकिनँ र हामीले काहीँ पनि डोनेसनहरू पनि गर्नु सकिनँ, किनभनेदेखि यहाँ अलिकति हात्तीको मोमेन्टले गर्दामा आफ्नो त अब रिस्क कसले लिने, त्यसले गर्दामा प्रायः भक्तजनको रिस्क लिनु धेरै ठुलो जिम्मेवारीको कुरो हो। त्यसले गर्दामा हामीले योपालि प्रचार काहीँ पनि गर्नु सकेको छुइनँ गणेश देवको कारणले गर्दामा। किनभने अब गाउँघरतिर अब नयाँ गाउँमा भयो, यहाँ हाम्रो भेलाकुपमा भयो, धेरै नै अलिकति बिगारहरू हुँदैछ। त्यसले गर्दामा यो चाहिँ फेरि तपाईँको गाउँडै नै हो। यो गाउँडा भएको कारणले गर्दामा अलिक योपालि हामीलाई चाहिँ अलिक साह्रो नै परिरहेछ योपालिको पूजामा। र त्यसले गर्दामा हामीले प्रचार पनि गरेनौँ र पनि हामीले अब गुरुको पूजालाई चाहिँ अब हामीले उज्यालो राख्नु लागि चाहिँ अब आज हामीले यतिको चाहिँ गर्नु सक्यौँ।
र मन्दिरको विशेषता बारेमा बताइदिनुहोस् न है, कहिलेदेखि यहाँ पूजा सुरु भयो, के हो, अलिकति जानकारी गराइदिनुहोस्।
अब यो तपाईँको मन्दिर त धेरै पुरानो मन्दिर हो र पहिला हामीहरू यहाँ भेलाकोमा 1975 सालमा घर बनिएको थियो। त्यही टाइममा हामी सरेर यहाँ दाउरा घाँस काट्न आउने टाइममा र यहाँ सानो एउटा त्रिशुल पहिला भेट्यो मैले। त्रिशुल भेटेको बादमा चाहिँ तपाईँको एकदमै यहाँ माथि बाँस काट्ने बेलामा तिर्खा लाग्यो र तिर्खा लाग्ने बेलामा चाहिँ यहाँनिर यसो हेरेको त अलिक दलदले पानी देखियो र दलदले पानीमा चाहिँ अन्त सानो अब उयो गर्नु भएन, सानो एउटा बाँसको पिपिरी लिएर चाहिँ पानी पिउँ भन्दाखेरि चाहिँ त्यहाँबाट नाक निस्कियो सेतो। त्यो नाक निस्किँदाखेरि चाहिँ एकदमै तिर्खा नै प्यासै हराइहाल्यो। अन्त त्यसले गर्दा फेरि यसो उकालो फर्केर हेरेको तपाईँको त्रिशुलहरू देखियो। अरे धेरैवटा त्रिशुलहरू, पुरानो पुरानो त्रिशुल दियो भएको त्रिशुलहरू देखियो त्यहाँनिर। भरे त्रिशुलमा यसो राम्रोसँगले यसो पन्साएर हेर्दा चाहिँ जुन चाहिँ अहिले यहाँनिर जुन चाहिँ भगवान् अब सिंहको रूप लिएर बसिरहेको छ, त्यति बेला उहाँ त्यति बेला सानो थियो, धेरै मान्छेलाई थाहा छ यो कुरो, सानो थियो एउटा नन्दी जस्तो। अन्त मैले सोचेँ के हो यो त्रिशुल छ यहाँनिर, केही बुझ्नु सकिनँ। अगाडि हेऱ्यो फेरि 5-5 10वटा पाइला छ, अब नानीहरूले डिप्कुली खेल्ने आन्टी जस्तो क्या गहिरो गहिरो। अन्त यो देखियो, मैले गाउँमा गएर प्रचार गरेँ, यस्तो यस्तो मैले भेटेँ, के हो कसो भन्दा कतिले मान्छेले भने उहिलेको झ्याँक्रीले गाडेको त्रिशुलहरू होला। यो टाइममा तपाईँको बहुत डरलाग्दो हैजा चलेको अरे। तपाईँको हैजा चाहिँ कस्तो भन्दा चाहिँ तपाईँको एक दुईजना कता कता मैले भेटेँ मान्छे, कालो ज्वरो भन्ने हैजा थियो अरे तपाईँको, त्यति डरलाग्दो फैलिएको थियो अरे यहाँनिर। त्यति बेला हाम्रो जग्गामा चाहिँ जङ्गल, यो जग्गामा चाहिँ तपाईँको गाउँघर थियो अरे तपाईँको, हेर्नुहोस् है। अन्त त्यो टाइममा यहाँनिर मन्दिरमा चाहिँ यस्तै खुनी अब सुन्दाखेरि चाहिँ, सुनेर आउँदाखेरि चाहिँ खुनी भएको कारणले गर्दामा चाहिँ यहाँनिर चाहिँ अब त्यस्तो भएको यहाँनिर भन्ने कुरोहरू चाहिँ जानकारी चाहिँ अलिकति पाइयो। अहिले उहाँहरू पनि हुनुहुन्न, अहिले सबैजना उहाँहरू अब भगवान्को काखमै जानुभयो होला। र त्यस्तो प्रकारले सुनियो धेरै कुरो। र त्यहाँदेखि मैले अब कति मान्छेले अब भन्यो, अब अहिलेको गाउँघरको मान्छेले कतिले भन्यो होइन उहिलेको झ्याँक्रीले गाडेको होला भन्यो, कति मान्छेले भन्यो होइन उहिले त्यहाँ एउटा मन्दिर थियो, त्यो मन्दिर भेट्न सक्छौ तपाईँले भन्ने कुराहरू गरे। र पनि अब बिचमा मैले अलिकति गडङ गडङ भयो, कसैले हो भन्ने कसैले होइन भन्ने, बिचमा अलिकति म अलिक चोटपटक पनि खायो यो मन्दिर छोड्दाखेरि, धेरै कुरामा अप्ठ्यारोमा पर्नु गयो। जहाँ हेर्नु गयो हो यही मन्दिरको मात्रै कुरा निस्किने। त्यहाँबाट अहिले मैले तपाईँको यो मन्दिर चलाएको झन्डै तपाईँको 37 वर्ष जस्तो भयो। 37 वर्षको अवधिमा चाहिँ अहिलेसम्म चाहिँ कसैले पनि मैले कहीँबाट पनि हेल्प चाहिँ पाएको छुइनँ यो मन्दिरको लागि चाहिँ। किनकि यो मन्दिर अब चोखो जग्गामा छ, अवेक जग्गामा छ। हेर्नुहोस् है, यहाँनिर खालि चराचरङ्गी, किरा फटेङ्ग्रा, पशु प्राणीको आवाज बाहेक मान्छेको आवाज चाहिँ सुन्नु पाइँदैन। किनभनेदेखि अब यस्तो जग्गामा चाहिँ अब चोखो निदोमा भगवान्ले बास गर्नु सकिन्छ। अब अहिलेको मान्छेहरू प्रायः अब देखावटीमा छ, हेर्नुहोस् है। त्यसले गर्दामा होला सायद यो मन्दिरलाई मैले कुनै किसिमको हेल्प चाहिँ पाएको छुइनँ अहिलेसम्म कहीँबाट पनि। जति अहिले उयो गर्दैछु, अहिले हाम्रो यहाँ सोमा दिदी हुनुहुन्छ है, सोमा दिदीले मलाई साथ दिनुहुँदैछ अहिले। र सोमा दिदी र मेरो भरोसामा चाहिँ अहिले यो मन्दिर चाहिँ दुःख सुख गरेर चाहिँ चलाउँदैछु।
र हामीले सुनेको थियौँ तपाईँ यहाँ ध्यान पनि बस्नुभएको थियो, धेरै दिन ध्यान पनि बस्नुभएको थियो अरे भन्ने नि हामीले सुनेको थियौँ है। यसको बारेमा जानकारी गराइदिनुहोस्।
त्यो टाइममा तपाईँको यस्तै अब मलाई अलिक अप्ठ्यारो पर्यो, किनकि मलाई मन्दिर चलाउनु बहुत साह्रो पर्यो हेर्नुहोस् है। किन भन्दाखेरि चाहिँ अब मैले कुन तरिकाले चलाउनु, कसरी चलाउनु, कसरी पूजा गर्नु भन्दा चाहिँ तपाईँको मलाई धेरै कुरोहरू अप्ठ्यारो पर्यो। त्यहाँदेखि मान्छे आउनु थाल्यो, मान्छेले धेरैवटा कुरो अब पूजा कुन तरिकाले गर्नुपर्ने, कुन चाहिँ भगवान्को कसरी व्रत लिनुपर्ने, कसरी खोल्नुपर्ने, अनि कति मान्छेले अब हैसो साइतहरू हेरिमाग्छ, पूजाको साइत व्रत कुन दिनदेखि लिनुपर्ने, त्यस्तो कुरोमा धेरैवटा कुरामा म ठोक्कर खाएँ। ठोक्कर खाँदाखेरि चाहिँ तपाईँको मेरो केही उपाय नलाग्दाखेरि चाहिँ मलाई सपनामा दिनुभयो उहाँले। सपनामा उहाँले दिँदाखेरि चाहिँ तँ 3 दिन 3 रात बस, एउटा बुढो मान्छेको रूपमा आएर त्यहाँदेखि तैँले कतिवटा ज्ञानहरू पाउँछ, तेरो अङ्ग अङ्गमा चाहिँ एउटा के कुरा म शक्ति दिन्छु, तैँले त्यो मुताबिक काम कुरो गर भन्दाखेरि चाहिँ 3 दिन 3 रात चाहिँ म बसेँ यहाँ। 3 दिन 3 रात बसेँ, बसेर सक्सेस भयो। कति मान्छेले चाहिँ अब ए हात्तीले मार्छ, साँपले बटार्छ, बडे बडे साँप छ त्यहाँनिर, त्यहाँ त गाउँडै नै हो हात्तीको साँपको भन्नु थाल्यो। र पनि मैले कसैको कुरो नसुनिकन तपाईँको 3 दिन 3 रात बसेँ। बसेर त्यहाँबाट धुकसुक चलाउँदै थिएँ, चलाउँदै थिएँ, चलाउँदै थियो। मलाई त दिनदिनै तपाईँको साह्रो पर्दै गयो हेर्नुहोस् है, भक्तजनहरू बढ्दै गयो। अन्त हरेक कुरो मलाई अब क्वेसन आउनु थाल्यो, त्यसले गर्दा मलाई चाहिँ साह्रो पर्दै गयो, एकदमै साह्रो पर्दै गयो। त्यहाँदेखि पछाडि बादमा चाहिँ फेरि मैले अब भगवान्लाई यहाँनिर फेरि बलबिन्ती मागेँ, हे भगवान् मैले कसरी चलाउनु, मलाई एकदम साह्रो पर्दै गयो भन्दाखेरि चाहिँ म एउटा बाहुन हेर्छु भनेर बाहुनलाई पनि लिएर आएको। बाहुनले भने यो मन्दिर म चलाउनु सक्दिनँ, किन बहुत गाउँघरदेखि बहुत डिस्टेन्स टाढो छ, त्यसले गर्दा यहाँनिर एक्लै दुक्लै गरेर यहाँ स्याहार्नु सक्दिनँ भाइ, अब तपाईँले दिएको मन्दिर हो, तपाईँले स्याहार्नुपर्छ। मैले बाहुन पनि ल्याएको यहाँनिर राख्नुको लागि, तर सकेन बाहुनले। अब यहाँनिर तपाईँको पूजा गर्नुभन्दा पहिला तपाईँको साफसफाइ गर्नुपर्छ तलदेखिको माथिसम्म। एक फेरि अब यहाँ धेरै कुरोको डर छ हेर्नुहोस् है। अब यहाँ मतलब नराम्रो मान्छेको त होइन, र अब पशु प्राणीहरूदेखि जोगिएर हिँड्नुपर्छ। अब यहाँ नाकहरू निस्किबस्छ घरिघरि, त्यसले गर्दा बाहुन बाजेले भन्नुभयो हो म चाहिँ सक्दिनँ भन्दाखेरि चाहिँ मेरो घरमा झन्डै 3-4 महिनासम्म बस्यो होला बाहुन बाजे, उहाँले सक्नु भएन। त्यहाँबाट पछाडि बादमा फेरि सपना माग्दाखेरि चाहिँ त्यहाँबाट 15 दिन फेरि 15 रात फेरि म बस्नु पऱ्यो हेर्नुहोस्, मजबुरी पऱ्यो मलाई हेर्नुहोस्। जब साथीहरूले, गाउँघरको साथीहरूले मलाई पुऱ्याउनु ल्यायो, तपाईँको घरबाट तपाईँको 5:30मा 6 बजी निस्किएको, 6 बजी निस्किएर चाहिँ तपाईँको म यहाँ करिबन 6:30 7 बजीभित्र म पसेँ। पसेर त्यहाँदेखि साथीहरूले मलाई पुऱ्याइकन साथीहरू जानुभयो। त्यति बेला एक प्रकारको मन भयो मेरो हो, मैले मनमा के चाहना लिएँ, आज म के भएर बस्दैछु, साथीहरू गए, मेरो मन एकदम तुलबुल भयो त्यति बेला। र पनि मैले सोचेँ अब म त अब तपस्या गर्नु भनेर आएको, वचन दिएको, अब साथीभाइले यत्रो पुऱ्याउन आइरहेछ, अब मैले यो कर्तव्य त मैले पुरा गर्नै पर्छ जसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यहाँदेखि म तपाईँको 15 दिन 15 रात पार गर्नु यति साह्रो पर्यो, यति साह्रो पर्यो, त्यो मलाई मात्रै थाहा छ तपाईँको। यहाँनिर एक्लै एकदम फर्स्ट स्टार्टमै तपाईँको एकदम डरलाग्दो, जमिनै हल्लिने सिंहदेवी गर्छ हेर्नुहोस् भगवान् यहाँ छ। म त तपाईँको भन्छु नि त एकदमै बेहोस भइसकेको थियो, जमिन डल्लै हल्लिने दुईटा तपाईँको गर्जिएको यहाँनिर यही डाँडामा नि एकदमै डरलाग्दो। म त अब फर्स्ट टाइम त्यस्तो डरलाग्दो गर्जिँदाखेरि तपाईँको जमिन डल्लै हल्लिँदो रहेछ तपाईँको। र पनि अब मैले के हो, मैले भगवान्माथि एउटा बलिदान, मेरो ज्यान चाहिँ एउटा बलिदानको रूपमा मैले चढाइकन तपस्या गरेँ। त्यहाँबाट कतिले मान्छेले भन्यो मान्छे फर्किँदैन, यस्तो घनघोरमा फर्किँदैन भन्ने। कति मान्छेले भने होइन त्यहाँनिर छ्याछ्यारी छ, उसलाई भगवान्ले बचाउँछ। तर 15 दिन 15 रात चाहिँ म बसिकन चाहिँ त्यहाँदेखि चाहिँ मैले चाहिँ पूजा यो लाइनले गर्नुपर्ने छ, यसरी व्रत लिनुपर्ने छ, मान्छेको साइत यसरी हेर्नुपर्ने छ भन्ने कुरो धेरै कुरो जानकारी पाइयो तपाईँको, हेर्नुहोस्। तर अब अहिलेसम्म चाहिँ अब कुनै ठुला ठाले अब दाजुभाइहरूकोबाट चाहिँ मैले यो मन्दिरको लागि चाहिँ सहयोग पाएको छुइनँ। अनि अलिकति सहयोग चाहिँ अब पूजाआजामा अलिकति हेल्प चाहिँ मलाई यहाँनिर मटिगढामा मायादेवी क्लबले चाहिँ अलिकति सपोर्ट गर्नुहुन्छ, खिचडी सिचडी यता त्यता हो, क्लबले चाहिँ मद्दत गर्नुहुन्छ अहिले सिलगढी मटिगढाको क्लबको साथीहरूले। बस बाँकी बाँच अरू यहाँनिर अब कतिवटा कुरो छ कार्यक्रमहरू यहाँनिर के बनाउनु पर्ने के नबनाउनु, तर अहिलेसम्म मैले कसैकोबाट सहयोग चाहिँ पाएको छुइनँ।
गुरुजी, हामीले सुनेको थियौँ यहाँनिर धेरै नै है पहाडबाट राजनेता राजनेत्रीहरू पनि आउनुभएर दर्शन गर्नु जानुहुन्छ र वचन पनि दिनुभएको थियो यहाँ मन्दिर निर्माणको लागि है। तपाईँलाई यस बारेमा ज्ञान छ?
अब तपाईँको कति म नाम त भन्नु सक्दिनँ, हेर्नुहोस्, हो त्यो अब सबै भगवान्को लीला हो।
बनाइदिनु हजुर। हजुर,
अब कतिले अब वचन गरे होला, तर पनि अब अहिलेसम्म त खै कसैले दिनु सकेको छैन, या केही बनाउनु सकेको छैन। हामीलाई के दिनु पर्यो, भगवान्को एउटा जाने आउने एउटा राम्रो गोरेटो बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो। हामी त्यतिमै छौँ। अब यहाँनिर तपाईँको अहिले सुन्नुहुँदैछ, तपाईँहरूले अब देख्नुहुँदैछ, नो डोनेसन हो, नो प्रचार एकदम। किनभनेदेखि यहाँ आफ्नो त शरीरलाई अब यहाँनिर अब बचाउनु साह्रो छ भनेपछि अब डोनेसन उठाएर हामीलाई फाइदा छैन। हेर्नुहोस्, यसको जिम्मेवारी लिनु ठुलो, अर्काको जिम्मेवारी लिनु ठुलो, एकदमै गाह्रो छ त। त्यो भनेर चाहिँ हामीले अब फरेस्टतिर चिठीहरू त काटे, चारैतिर उहाँहरू पनि आउनुभयो। र अहिले हामी चाहिँ यहाँ के गर्दैछौँ भने जति यहाँ भक्तजनहरू हामी यहाँ खट्दैछौँ, हामी यो खटेको तपाईँको उहाँहरूलाई सोध्नु सक्नुहुन्छ। म यहाँ खटेको तपाईँको एउटा एक टुक्रा भेटी पैसा पनि म लाँदिनँ तपाईँको। मेरो चाहिँ त्यस्तो दिल एकदम, किनभनेदेखि मलाई पुगिसकेको छ, भगवान्ले दिइरहेको छ। यहाँ जति चढ्छ जति खट्छ नि उहाँहरूलाई नै म एकदमै लु तपाईँहरूले खट्नु भएको छ, भगवान्को पूजा सक्सेस भयो, हामीलाई सालभरिलाई एकदम आनन्द, भगवान्ले हामीलाई राम्रो गर्नुहुन्छ भन्छु म त उहाँहरूलाई नै फर्काइदिन्छु। तपाईँहरूले कसैलाई गाउँमा गएर सोद्धा पनि हुन्छ, यहीँ छौ, यहीँ सोद्धा पनि हुन्छ उहाँहरूलाई। मेरो चाहिँ त्यो हजुर यहाँ चाहिँ त्यस्तो छ नियम तपाईँको।
होइन, मन्दिरमा झुट त बोल्नु हुँदैन हजुर।
अनि यो मन्दिरमा चाहिँ को ठुलो आयो को सानो आयो, कोही बेला भिडभाड हुन्छ तपाईँको, ठेलाठेल हुन्छ। तर यहाँनिर चाहिँ के छ, मेरो जस्तो चाहिँ मैले जुन प्रकारको आएको छु, अब ठुलै मान्छे आए पनि भगवान्कै भक्त हो, एउटा गरिब सानो मान्छे आए पनि भगवान्कै भक्त हो। एक लाइनले एक नजरले पूजा गर, ठुलो मान्छे आएछ तिमी छडा, तिमी पछाडि बादमा पूजा गर, ठुलो मान्छेले अगाडि गर, त्यो आउँदैन जस्तो तपाईँको यहाँ चाहिँ। यहाँ जो अगाडि हुन्छ उहाँले पूजा गर्नुहुन्छ, जे माग्नुहुन्छ अहिलेसम्म दिइरहेको छ, पुगिरहेको छ हो भगवान्को आशीर्वादले गर्दामा। तर अब यहाँनिर चाहिँ अब त्यही हो, अलिकति दुःख चाहिँ हामीलाई त्यही छ, बाटोघाटोको एकदम प्रब्लम छ।
गुरुजी, हाम्रो यो खबर हेरेर है कसैले सहयोग गर्नु चाह्यो भने यहाँ मूलभूत दुःख चाहिँ के छ त मन्दिरमा?
हाम्रो यहाँनिर मेन चाहिँ तपाईँको एउटा बस्ने यहाँनिर तपाईँको हेर्नुहोस् है, च्यादरहरू सबै कुहिएको छ यो बाँसको पत्ताले गर्दामा। एउटा चाहिँ हामीलाई यहाँनिर एउटा भक्तजनहरू आएर बस्ने एक नम्बर त्यो भयो। दुई नम्बर हामीलाई चाहिँ अलिकति के हो भने बाटोको असुविस्ता छ, किनभने धेरै अब भोलिको दिनमा धेरै टाढा टाढाबाट आइन्छ, धेरै प्रकारको धेरै जातहरूको आइन्छ, किन भगवान्ले त जात छुट्याएको, राजाले छुट्याएको। अनि त्यसले गर्दा भक्तजनहरूलाई एकदमै असुविस्ता छ। हेर्नुहोस् यहाँनिर मुनि चर्किरहेको छ सिँढी, के गर्नु, कसलाई भन्नु? त्यसले गर्दामा हामीले अहिलेसम्म कसैलाई अब यो पुकारेको पनि छुइनँ हो। जो गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, एक दिन एक दिन कोही न कोही दोहोऱ्याउँछ होला, बनाइदिन्छ होला भन्ने हामी आशमा चाहिँ बसेको छौँ।
गुरुजी, अनि केही कसै भक्तजनले हाम्रो दर्शकले हजुरलाई सहयोग गर्छु या मन्दिरलाई सहयोग गर्छु भने नि कसरी सम्पर्क गर्न सकेला त?
हजुर, त्यो त डाइरेक्ट तपाईँले यहाँ हाम्रो सोमा बहिनीसँग सम्पर्क गर्दा पनि हुन्छ।
नम्बर बताइदिनु सक्नुहुन्छ तपाईँको? हजुरको तपाईँको?
सोमाको नम्बर रनित, यो मेरो नम्बर यहाँ हेर त फोनमा।
हस् दर्शकबिन है, हामी उहाँको नम्बर हामी डिस्प्लेमा हाल्नेछौँ है, क्याप्सनमा हाल्नेछौँ। र गुरुजी, अन्तमा के भन्न चाहनुहुन्छ कि?
अब अन्तमा त्यही हो, हामीले अलिकति दुखित नै छु आज। हामीले यो अब हामी रुनु मात्रै र चिच्याउनु मात्रै सकेको छुइनँ यो पूजाको लागि। हेर्नुहोस् है, एकदम नै भने एकदम हामीलाई कहीँबाट कसैकोबाट सहारा छैन, सिर्फ हामी आफ्नो बलबुद्धामा जो सोमा दिदीले जो हेल्प गर्नुहुँदैछ, यहाँ भाइहरू हुनुहुन्छ हो, कमिटीको साथीहरू, अझ हाम्रो कति कमिटीको साथीहरू बाहिर जानुभएको छ अहिले बेङ्गलोरतिर हो। तर योपालि हामीले एकदमै दुखितले, एकदमै दुखित भन्दा बहुत दुखितले नै हामीले कहीँबाट सहारा नपाउँदा चाहिँ हामी बहुत दुखित भएर चाहिँ योपालि चाहिँ हामीले यतिको चाहिँ हामीले अलिकति भगवान्को पूजा चाहिँ अलिकति अब उज्यालो गर्नु चाहिँ सकेको छौँ। मेरो नाम तपाईँको किरण पाख्रिन भन्दा पनि हुन्छ, लामा भन्दा पनि हुन्छ।